सम्मानीय साध संगत जी, प्रेमबाट भन्नुहोस्
धन निरङ्कार जी।
आओ साध संगत जी, आज निरंकारी मिसनको एक संसारलाई सन्देश लिएर आएको छु और बोल्नमा कहीँ दायाँ बायाँ भएको छ भनेपछि क्षमा गरिदिनु होला। निरंकारी मिसनको उद्देश्य मानिसलाई मानिस बनाउने र यो संसार, यो रचयिता पार ब्रह्म जसले यो संसार बनायो, जसले यो चलाइराखेको छ, त्यसको बारेमा म हजुरको समक्ष राख्न चाहन्छु। यो निरंकारी मिसनको मात्र नभएर सबै जनजातिको लागि हो। हजुरले निरंकारी मिसनको नाम लिए भनेर हजुरले भिडियो बन्द नगरिदिनु होला। यो हजुरसँग हात जोडेर नमन गर्दछु। निरंकारी मिसन के हो भने यो विश्व रचयिता परमात्माको भक्ति हो, जसले यो सृष्टि बनायो, जसले यो सूर्य चाँद सितारा बनायो, आगो बनायो, पानी बनायो, तो उस परमात्माको यो पहिचान, परमात्माको व्याख्यान हो। तो साध संगत जी, निरंकारी मिसनको पहिला सर्वप्रथम भन्न चाहन्छु कि निरंकारी मिसनको ज्ञान कोही नवा होइन। सती युगमा भक्त प्रहलादलाई जो ज्ञान नारदजीबाट भयो, त्यही ज्ञान यो निरंकारी मिसनको हो। त्रेता युगमा वशिष्ठ गुरुले राम भगवानलाई जो ज्ञान दियो, त्यही ज्ञान हो। द्वापरमा कृष्ण भगवानलाई सन्दीपनी गुरुले दियो, त्यही ज्ञान हो। तो द्वापरमा ही कृष्ण भगवानले अर्जुनलाई दियो, त्यही ज्ञान निरंकारी मिसनको हो। त म पनि पहिले त्यस्तै थिएँ, नबुझेको समयमा कि निरंकारी मिसन भन्ने अलग केही धर्म हो कि अलग केही जाति हो कि भन्ने मलाई पनि भ्रम परिराखेको थियो। त अहिले यो गुरुको कृपाबाट जब जीवनमा गुरु आउँछ तबै सब चिज बुझिन्छ। गुरु र ब्रह्मा, गुरु रे विष्णु, गुरु देव महेश्वरा, गुरु साक्षात पारब्रह्म तस्मै श्री गुरुवे नमः। संसारमा सबैभन्दा ठुलो भनेको गुरु हो, किनकि गुरु नभएर परमात्माको परिचय हुँदैन, परमात्माको ज्ञान हुँदैन। ज्ञान निरंकारी मिसनको ज्ञान जो भन्छन्, यो परमात्मा विश्व रचयितालाई देखाउने यसलाई ज्ञान भन्छन्, जो कि यसको पहिचान हो। त निरंकारी मिसनमा यो आध्यात्मिक मिसन हो, मान्छेलाई मानिस बनाउने मिसन हो। मानिस त छ, तर यो मानवता हराएको हुँदा यस मानवतालाई सरल गर्नुको लागि भाइचारा, प्रेम, नर्मता, प्रेमको भाव, यो सबै प्रकट गर्नको लागि मनुष्य यस्तो होस् कि एक अर्कामाथि प्रेम गरोस्, एक अर्कामाथि दया राखोस्, कसैलाई तकलिफ दिने काम नगरोस् अनि सबैलाई सुख दिने काम गर्ने यो निरंकारी मिसनको उद्देश्य हो। और यो जो ज्ञान अर्जुनले पनि 32 सालसम्मलाई कृष्ण भगवानसँग रहेका हुन्, तर उनीहरूले यो निरङ्कार पार ब्रह्मको ज्ञान नहुँदासम्मलाई यही सोचेको थियो कि मेरो त साथी हुन् कृष्ण भगवान, मेरा सारथी हुन् भनेर मात्र सोचेको थियो। जब कुरुक्षेत्रको लडाइँमा कृष्ण भगवानले भन्यो, अर्जुन तँ यिनीमाथि बाणको वर्षा गर, तँ बाण छोड भन्दाखेरिमा त अर्जुन भन्छन्, प्रभु कोही मेरा काका लाग्छन्, कोही मेरा मामा लाग्छन्, सगे सोहेरे सबै लाग्छन्, यिनीमाथि म कसरी बाण चलाउन सक्छु भनेर अर्जुनले कृष्ण भगवानसँग भन्दा कृष्ण भगवान मुस्कुराएर भन्नुहुन्छ, अर्जुन मैले त यिनलाई पहिल्यै मारिसकेको छु, खालि तँ निमित्त मात्र होइस् और तँ यो संसार देख्ने दृष्टिबाट तँ मलाई देख्न सक्दैन, म तिमीलाई दिव्य दृष्टि देखाउँछु, त तब गएर मेरो यो निरङ्कार रूप तिमीलाई प्राप्त होला भनेर जब कुरुक्षेत्रको लडाईँमा कृष्ण भगवानले अर्जुनलाई ज्ञान दिइसकेपछिमा थोडा देर मग्न भएर उहाँ अफसोसमा पडे, आजसम्म त म शरीरमै जोडेको रहेछु भनेर। उनीहरूले फेरि भन्यो, प्रभु जब निरङ्कार रूप कृष्ण भगवानको विराट स्वरूप देखिसकेपछि प्रभु तुलाई दायाँ नमस्कार, तुलाई बायाँ नमस्कार, तुलाई अगाडि नमस्कार, तुलाई पछाडि नमस्कार, तुलाई माथि नमस्कार, तुलाई तल नमस्कार, तुलाई चारो और नमस्कार छ, दण्डवत छ भनेर नतमस्तक भएर अर्जुनले कृष्ण भगवानको शरणमा पडे। किनभने 32 सालसम्म त कृष्ण भगवानको साथमै थिए, तर उनको शरीरमा मात्र उनी जोडेका थिए। त तब उनको विराट स्वरूप देखिसकेपछिमा त्यसै विराट स्वरूपभित्रमा सूर्य, चाँद, सितारे, हावा, पानी सब अर्जुनलाई नजर आयो। किनकि जब तक ज्ञानको दृष्टि मनुष्यलाई मिल्दैन तब तक यो परमात्माको बोध हुनु र परमात्मा प्राप्ति हुनुको अंश असम्भव छ। सत्सङ्ग भनेको एक सत्यको साथ सत्यसँग जोडिनु। कहिलेकाहीँ हाम्रा मिसनमा भन्छन् हामी सद्गुरु हौँ। हामी सद्गुरु होइन। सद्गुरु भनेको जो सत्यलाई देखाउँछ त्यो गुरु। अहिले वर्तमानमा सद्गुरु माता सुदीक्षाजी हुनुहुन्छ, त ऊ सद्गुरु हुन्, उनले सत्यलाई देखाउँछन्, त उनलाई भन्न सकिन्छ कि सद्गुरु हुन्, सत्यलाई देखाउने गुरु हुन्। तर हामी के हौँ? हामी भगत हौँ। त संसारी भाषामा सब संसारमा क्या एक कुरा, त यसलाई हामी पुजारी भन्न सक्छौँ। परमात्माका हामी पुजारी हौँ। निरंकारी मिसनका जति पनि भक्तहरू छन्, यो हामी निरंकारी मिसनका भक्तहरू यो परमात्माका पुजारीहरू हौँ। यो सारा सृष्टि रचयिता त उनका पुजारी हौँ हामी। त भने चाहिँ कहिले कोहीले भन्ने गर्छन् कि सद्गुरु सद्गुरु भने सद्गुरु भएका, त्यो सद्गुरु बनिने हाम्रो कोही औकात छैन। गुरु बिना पार उतारा पनि हुँदैन, गुरु बिना ज्ञान हुँदैन, ज्ञान बिना ध्यान हुँदैन। तो साधसङ्गतजी, सृष्टिमा जसको जीवनमा गुरु आएन उसको जीवनमा कहिल्यै पनि परमात्माको बोध हुन सक्दैन। त भनेको छ कि गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, यी साक्षात पारब्रह्म तस्मै श्री गुरुवे नमः। कि गुरु ही जे जीवनलाई पार लगाउन सक्छ, परमात्मालाई देखाउन सक्छ। अब निरंकारी मिसन यही प्रचार प्रसारमा छ कि निरंकारी मिसनको प्रचार प्रसार छैन, किनभने गुरुको आदेश छ कि तिम्रो जीवन देखेर तिम्रो जीवनमा ऊ खुसियालीको क्षण देखेर सबैले चाहिँ त्यसमा नर्म भाव भएर त्यो सिक्न सकुन्। तिम्रो जीवनबाट प्रचार एडभर्टाइजिङ गर्नको जरुरत छैन, तिम्रो जीवन ही एक एउटा एडभर्टाइजिङ हुनुपर्छ भनेर गुरुको आदेश छ। किनकि जबसम्मलाई गुरुको ज्ञान धारण गरेपछि, गुरुको वचनतिर चलेपछि त तबै गएर अर्काले पनि यो मान्छे कति राम्रो छ, यसको बोली कस्तो, भाषा कस्तो छ भनेर मान्छे अफसोसमा पडिजाऊ। यही निरंकारी मिसनको उद्देश्य हो। अब कहिलेकाहीँ मानिसलाई भरम हुन्छ कि धन निरंकार भनेको के हो? धन निरंकार भनेको प्रभु तँ निरंकार धन्य होइस्, तँ सृष्टिमा सबै झुटो छ, एक तुई मात्र धन्य होस् त भनेर भन्छन् यसलाई। अनि एउटा ठुलो मान्छेले, उमेरले ठुलो मान्छे हुँदाखेरि अब साना मान्छेको चरण छुँदाखेरि कसैलाई अटपटा लाग्छ, कहीँ न कहीँ गलत लाग्छ। त्यो शरीरसँग सानो बच्चाको शरीर त छोटो छ, तर उसैभित्र जब परमात्माको अंश जोडेको छ, परमात्माकोले उसलाई चलायमान गरेको छ, उसलाई हिँडाल्छ डुलाल्छ, अनि परमात्माको अंशलाई परिणाम त्यो चरण स्पर्श गर्छन्, धन निरंकार जी भनिन्छ। बच्चाको पनि चरण छुनाको कारण त्यही हो कि उसमा पनि वही परमात्मा छ, परमात्माको दर्शन हो, यो कोही शरीरको दर्शन होइन। अब हामी संसारमा सबै अब कान्छाले जेठालाई ढोक दिनुपर्ने हुन्छ। त त्यही किन ज्ञान छैन, त्यो जरुरी छ, त्यो हाम्रो संस्कार हो। सानाले ठुलाकै पाउ पर्नुपर्छ। तर निरंकारी मिसन त उसलाई उसभन्दा बाहिर छैन, त्यसको कोही रुकावट छैन। तर निरंकारी मिसनको सन्त महात्मा जो बच्चाको चरण छुन्छ, आइमाईको चरण छुन्छ, त्यो शरीरसँग केही लिना देना छैन। यो परमात्मा जसले त्यो बच्चालाई हँडाली राखेको छ, बच्चा भित्रको आत्मा परमात्माको अंश हो, त्यसको दर्शन हो। एउटा स्त्रीमा पनि उही परमात्मा छ, उही परमात्माको दर्शन गर्छन् निरंकारी मिसनका महात्माहरू। त भनेपछि आज जीवनमा भनेको सत्सङ्गको बारेमा भनेको छ कि सन्त समागम हरि कथा तुलसी दुर्लभ दुई, लक्ष्मी वासुधारा पापी के घर होई। त भनिन्छ कि अब जो लक्ष्मी धन दौलत त सबैका घरमा पापीका घरमा हुन्छ, तर यो सन्त समागम हरि कथा तुलसी दुर्लभ दुई, त्यो यो दुई सन्त समागम र हरि कथा सबैको नसिबमा हुँदैन। कि त भाग्य ल्याएर आउनुपर्छ, कि त परमात्माको कृपा हुनुपर्छ। जब तक गुरु जीवनमा आउँदैन तब तक यो यस परमात्माको पहिचान हुन सक्दैन। किनकि भनेपछिमा यो संसार देख्ने दृष्टिबाट हामी परमात्माको बोध गर्न सक्दैन, परमात्माको पहिचान गर्न सक्दैन। त हामीलाई लाग्छ कि यो शरीर मातापिताले दिएको हो, श्वास हामी चलाउँछौँ, शरीर हामीहरू हिँड्छौँ डुल्छौँ भन्ने हामीलाई जो ज्ञान नभएको मान्छेलाई, ज्ञान नपाएको मान्छेलाई भ्रम हुन्छ। त त्यस्तो होइन। आमाको गर्भमा यो शरीर बनाउँदा परमात्मालाई 9 महिना लाग्यो। 9 महिनाबाट फेरि हामीलाई बाहिर आमाको गर्भबाट बाहिर आयौँ। त यो श्वास आत्मा परमात्माको अंश हो। फेरि हामीलाई जो आँखामा देख्ने दृष्टि परमात्माले हालेको छ, हामीलाई हिँडाउने परमात्मा छ, डुलाउने परमात्मा छ, अनि सुताल्ने उठाल्ने पनि परमात्मै छ। सब कुछ परमात्मा गर्छ। तर खालि जो छ कि यो धरतीमा आएर हामीले 10 औँलाले काम गरेर 5 औँलाले हामीले खानुपर्छ। यो हाम्रो कर्म हो, यो कर्म क्षेत्र हो। कर्म नगरेर न हामीलाई खाना मिल्छ न लाइनो मिल्छ। त हामीले कर्म गर्नु जरुरी छ। फेरि भनेको छ, जैसा करनी करेगा कोही वैसा ही फल पाएगा, प्रभु का दरबार है वैसा जो बीजे सो खाएगा। किनकि जस्तो हामी कर्म गर्छौँ त्यसै हामीलाई फल मिल्छ, जस्तै हामी करनी गर्छौँ त्यसै हामीलाई अगाडि फल राखेको हुन्छ। जस्तै हामी उकालो उल्क्यो भनेपछि फेरि ओह्रालो लाग्छ, ओह्रालो ओह्ल्यो भनेपछिमा फेरि उकालो लाग्छ। यसै जीवनको एक क्रम हो। हामीले राम्रो काम गर्यो भनेपछिमा हामीलाई राम्रै बेनिफिट हुन्छ। अगर हामीले बुराइ गर्यो भनेपछिमा बुराइको परिणाम बुराइ हुन्छ। यो निरंकारी मिसनको उद्देश्य कोही जाति धर्म कोही उच्च नीच त्यसको लागि होइन। परमात्माले समान्तर यो मनुष्यलाई एकै जोडी मात्र यो धरतीमा बनाएको हो। त दासले अर्को भिडियोमा पनि उल्लेख गरेको छ मनु र शतरूपा। त त्यसैका हामी यो परमात्माका सन्तानहरू हौँ। जबसम्मलाई हामी यो परमात्माको अंश यो शरीरभित्र छ, यसले चलायमान छ, तब मात्र हाम्रो जीवनको श्रृङ्गार छ। हामी हिँड्न सक्छौँ, डुल्न सक्छौँ, अरू सबै काम गर्न सक्छौँ। अनि जब यो परमात्माले आत्माको बटन उसको वहाँबाट बन्द गर्छ तब हामीलाई भन्छन् कि मुर्दा हो, अब यो मरिसक्यो, यसलाई लिएर घाटमा यसको दफन गर या जलाओ। किनकि सत्सङ्गजी 80 90 100 वर्ष बाँच्दा पनि अगर परमात्माको अंश आत्मा परमात्माको अंश शरीरमा भएपछि पछिमा न शरीर सडिन्छ न गलिन्छ न कोही मान्छे त्यो शरीरसँग डर लाग्छ। त भनेपछि जब यो आत्माको अंश अलग भइसकेपछि, परमात्माको अंश अलग भइसकेपछि आफ्नै घरको मान्छे पनि उस मान्छे मुर्दालाई देखेर डराउँछ। अनि त्यसभित्रमा परमात्माको किम्मत भनेको के हो? सारा शरीरको मरेपछिमा भने सारा शरीरबाट कोही चिज कमी हुँदैन, सबै हुन्छ। तलको खुट्टादेखि नखुनदेखि लिएर सरको बालसम्मलाई केही खजिएको हुँदैन। तर फेरि पनि किनकि उसबाट मेन तत्त्व निक्लिसक्यो, यो आत्मा परमात्माको अंश निस्किसकेपछि यो शरीरको कोही किम्मत हुँदैन। त निरंकारी मिसन त्यही बोध गराउन चाहन्छ र त्यही संसारमा फैलाउन चाहन्छ। भगवान पनि दुईटा छैन, परमात्मा भनेको एउटा मात्र छ। मनुष्यले यहाँ आएर कोही हिन्दू भन्ने, कोही मुसलमान भन्ने, कोही इसाई भन्ने, लेकिन यो विश्वको रचयिता एक मात्र छ, एक मात्र छ, दुईटा छैन भगवान। जो भी कृष्ण भगवान आए निराकार रूपमै, राम भगवान आया साकारबाट, निरंकार रूपमैबाट आएका हुन्, शङ्कर भगवान पनि आएका हुन्, साकार रूपमा आए, लेकिन निरंकारै रूप हो यो। हामीले त बाहिरी शरीरमा जोडेर हामीले भक्ति गर्नु बडो पूजापाठ गर्नु धेरै राम्रो काम हो। बहुत कमसेकम त्यस माध्यमबाट त परमात्मासँग जोडिराखेका छन् मनुष्य। तर जो विश्व रचयिता, जो निराकार रूप छ, जो सूक्ष्म रूप छ परमात्माको, त्यसको दर्शन जब तक पाइँदैन तब तक आत्माको लाई मुक्ति पाइँदैन। आत्माको मुक्ति पाउनुको लागिमा परमात्माको बोध हुनु जरुरी छ, ये निराकारको बोध हुनु जरुरी छ, जानकारी हुनु जरुरी छ। यही निरंकार मिसन सिकाउँछ। यो कोही जाति होइन, कोही धर्म होइन, यो सिर्फ मान्छे तु मानिस बन, मानिस तु मानिस बन त भनेर यो मिसनले सम्झाउन चाहन्छ। त अहिले मानिसहरू के छन् भनेपछि माको यो जाति अलग हो, यो धर्म अलग छ, यिनीहरूको मान्ने अलग चिज हो। होइन, विश्व रचयिता जो परमात्मा छ उसैका हामी पुजारीहरू हुन्। अब हामी निरंकारी मिसनमा महात्मा भन्छन्, तर हामी हाम्रो भाषामा हामी त्यो निरंकार पार ब्रह्मका पुजारीहरू हौँ। अब जो ज्ञान पाउनु, जहाँसम्म ज्ञान मिल्दैन, जस्तै राम भगवानलाई वशिष्ठ गुरुको पास राजा दशरथले पठायो कि तिमी ज्ञान प्राप्त गर भनेर। त उहाँ गएर जब दरवाजा, वशिष्ठ गुरुको दरवाजा खटखटायो त उहाँ भित्रबाट वशिष्ठ गुरुले भन्यो, कौन भनेपछि, को हो तिमी भनेपछि म भनिसकेपछिमा त्यो दरवाजा वशिष्ठ गुरुले खोलेन। त फेरि वापस ती अयोध्या आया। राजा दशरथले भन्यो कि बेटा ज्ञान लियौ तिमीले भनेपछि, नै बाबा, ज्ञान त लिन सकिएन, हामीले दरवाजा खटखटाएको हो, उहाँबाट कौन भनेर भन्यो, को हो तिमी भन्यो, म भनिसकेपछि उनले दरवाजा खोलेन। फेरि चुपचाप एक घन्टासम्म त्यहाँ बसे त उनीहरूले दरवाजा खोलेन। त त्यसैले हामीले ज्ञान पाएनौँ भनिसकेपछि राजा दशरथ भन्नुहुन्छ, बेटा तिमी जाऊ वापस, ज्ञान बिना त परोपकार छैन, जिन्दगीमा सार्थक छैन यो जीवन भनेर फेरि राम भगवानलाई वशिष्ठ गुरुको पासमा पठाइसकेपछिमा फेरि दरवाजा खटखटायो। फेरि भित्रबाट आवाज आयो, को हुनुहुन्छ तपाईँ भनेपछि प्रभु राम भगवानले पछि भन्यो, जो कि राजा दशरथले सिकाएर पठाएका थिए। राम भगवानले भन्यो कि प्रभु, म त्यही जान्नुको लागि त हजुरको चरणमा आएको छु, हजुरको शरणमा आएको छु, म हुँ को, मेरो पहिचान के हो भनेर जब भन्दाखेरिमा, किनकि जहाँ मै छ वहाँ भगवान बिल्कुल रहँदैन, जहाँ परमात्मा छ वहाँ अहङ्कार रहँदैन, जहाँ अहङ्कार छ वहाँ परमात्मा रहँदैन। तब दरवाजा खोलेर फेरि वशिष्ठ गुरुले क्षणभरमै ज्ञान दियो। ज्ञान दिइसकेपछिमा फेरि गएका हुन् दशरथका छोरा भएर, फेरि आउँदाखेरि राम भगवान भएर आए। किनकि म भगवानलाई खोज्न गएँ, भगवानै भएर आएँ भनेर भनेको हो। यत्तिकैमा मलाई अब बोल्नको दौरानमा जिउडाले दायाँ बायाँ कहीँ पढेको छ भने पछि क्षमा गरिदिनु होला। साध संगतजी, प्यारबाट भन्नुहोस्, धन निरंकार जी।